आश्विन शुक्ल प्रतिपदा हो आज घटस्थापनाको दिन। नौरथा भन्ने चलन अझ ज्यादा थियो हाम्रो नेपालमा पहिला, नवरात्र पनि भनिन्छ। दसैँ भनियो भने चाहिँ 15 दिन नै पुरा पर्ने, त्यो सबै चिजको आज प्रारम्भ दिन। त्यसो भएको हुनाले सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सबैजना र प्रविधिबाट नेपालका विभिन्न भूभाग र संसारका विभिन्न देशबाट अहिले हामीलाई सुनिरहनुभएका सबैलाई यो बडा दसैँको, नौरथाको, नवरात्रको, घटस्थापनाको यो सबै चिजको हार्दिक शुभकामना दिन्छु। सँगसँगै जरो किलो महाअभियानको यो संकल्प दिवस हो। 2072 सालमा विधिपूर्वक संकल्प लिइएको थियो घरमा भने 2073 सालबाट हामीले सार्वजनिक रूपमा संकल्प दिवस मनाउन थाल्यौँ। त्यस हिसाबले हेर्दा हामी सार्वजनिक रूपमा छैटौँ संकल्प दिवस मनाइरहेका छौँ र आज यहाँ काठमाडौँमा हामी यति बेला संकल्प दिवस मनाइरहेका छौँ। अन्त्य अन्तिमतिर हामी आइसक्यौँ। यस्तै गरेर नेपालका विभिन्न भूभागमा आज धेरै ठाउँमा संकल्प दिवस मनाइएका छन् र विश्वका विभिन्न देशमा बिहानदेखि नै संकल्प दिवस सम्पन्न भएका समाचारहरू मैले पाइरहेको छु र यो रातिसम्मै र कैयौँ ठाउँमा अब केही दिनसम्म यसको सन्दर्भ पारेर आफ्ना आफ्ना देशका सुविधा अनुसार, सहजता अनुसार संकल्प दिवस मनाइने क्रम यो चलेको छ। र यो संकल्प दिवसको आजको यहाँको मुख्य जुन सत्सङ्गमा हामी छौँ, यहाँ नै मभन्दा अगाडि नै 20 जना जतिले बोलिसकेको अवस्था छ र फरक फरक संस्थाहरूलाई प्रतिनिधित्व गर्दै आफ्ना आफ्ना विशिष्ट जिम्मेवारी लिएका महानुभावहरूले यहाँ संकल्प व्यक्त गरिसकेको अवस्था छ। यहीबाट पनि हामी हेर्न सक्छौँ कि संस्थागत रूपमै यस्ता अनेकौं संस्थाहरूले यो संकल्पलाई बोकिसकेको, यो संकल्पलाई अवलम्बन गरिसकेको, यो संकल्पलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाइसकेको अवस्था छ। त्यसो भएको हुनाले आज वास्तवमा भन्ने हो भने त्यति धेरै बोलिरहनु पर्ने अवस्थै छैन, किनभने यो संकल्प गर्दाखेरिमा सुरुमा यो ऋषि सत्ताको उत्तराधिकारी भएको कारणले र आचार्य पद्धतिको पनि उत्तराधिकारी भएको कारणले वर्तमान युगमा यो कुराहरूलाई अगाडि ल्याउने मेरो कर्तव्य थियो। र हाम्रो पद्धतिमा जहिले पनि यज्ञ गर्दाखेरिमा, यो त महायज्ञ हो, यो समाजको पुनर्जागरणको महायज्ञ हो, त्यो गर्दाखेरिमा सपत्नीक गर्नुपर्ने, दम्पतिले गर्नुपर्ने भएको हुनाले हामी दुईजना त्यसका लागि निमित्त बन्यौँ। तर यो कार्य भनेको ऋषिहरूकै कार्य हो, यो कार्य भनेको बुद्धहरूको कार्य हो, यो कार्य भनेको तीर्थङ्करहरूको कार्य हो, यो कार्य भनेको मुइगुम हङ्सिमाङहरूको कार्य हो र यो कार्य भनेको तोन्पाहरूको, हाम्रा आचार्यहरूको, गुरुहरूको, सन्तहरूको त्यो कार्य हो। र त्यसका लागि नियतिले भनौँ, प्रारब्धले भनौँ, ईश्वरीय सत्ताले भनौँ, हामीलाई निमित्त बनायो। तर अब यो कुनै एक दम्पतिमा यो सीमित रहेन। लामो समय भइसक्यो हिसाबले हेर्दाखेरिमा भने अर्को सभ्यताको पुनर्जागरणको हिसाबले हेर्दाखेरिमा 5-7 वर्ष भनेको केही पनि होइन, एक निमेष जस्तो हो। हामी व्यक्ति व्यक्तिका जीवनमा चाहिँ लामो पनि हो। फेरि यो यसरी लामो पनि छोटो पनि जुन यो स्थिति गत्यात्मक यो कालखण्ड छ, यो कालखण्डबाट आज यो धेरैको संकल्प भइसक्यो। जुन यहाँभन्दा अगाडि यहाँको मात्रै उदाहरण लियो भने पनि विभिन्न संस्थागत संरचना, नेपालको विभिन्न तह र तबकालाई प्रतिनिधित्व गर्ने, विभिन्न उमेर समूहलाई प्रतिनिधित्व गर्ने, विभिन्न पेसालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू, अग्रणी व्यक्तिहरूबाट त्यो व्यक्त भइसकेको छ। र यसरी नै हामी नेपालको सरहदभन्दा बाहिर पनि, यो त विचारको व्याप्ति हो, विचार त यति सूक्ष्म हुन्छ, अघि प्रसङ्ग आएको थियो नि, ढुङ्गाभन्दा माटो, माटोभन्दा पानी, पानीभन्दा हावा भने जस्तै हावाभन्दा पनि सूक्ष्म विचार। र यो विचार आज नेपालमा मात्रै नभएर अन्यत्र पनि यो गइरहेको छ र सारा संसारकै लागि यो विचार। संकल्प दिवसमा जुन हामी संकल्प लिँदैछौँ त्यो भनेको एउटा विशिष्ट अवसर हो हाम्रो लागि, आफैले आफैलाई अवलोकन गर्ने, आफैले आफैलाई मूल्याङ्कन गर्ने, आफैले आफैलाई अब के गर्ने हो त भनेर सोच्ने, मूल्याङ्कन गर्ने र कृत संकल्प हुने, यो हाम्रो अवसर हो। र हरेक संकल्प दिवसमा स्थापना दिवसमा हामी तिथि अनुसार जुन मनाउँछौँ, हामी केही न केही अहिलेसम्म के गर्यौँ भनेर हेरिराखेका हुन्छौँ, अब के गर्ने भनेर हेरिराखेका हुन्छौँ। तर अब मलाई महसुस भइरहेको के छ भने बिस्तारै त्यो सोच्ने, त्यो बोक्ने, त्यो जुन भारी हो नि, त्यो चाहिँ नि हलुङ्गो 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 हुँदै गइरहेको छ। किनभने त्यसलाई बोक्ने धेरै काँधहरू तयार भइसकेका छन्, त्यसमा चिन्तन गर्ने धेरै मस्तिष्कहरू सक्रिय भइसकेका छन्। र जरो किलो महाअभियानमा अब नेतृत्वको पनि हेऱ्यो भने पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता हुँदै यो अबको 50 वर्षपछि नेतृत्व गर्न सक्ने पुस्ता पनि अहिलेदेखि जोडिएर, अहिलेदेखि प्रशिक्षित भएर अब अगाडि बढ्दैछ। किनभने आज नेपालमा सयौं घरहरू यस्ता छन् जहाँ 24 घण्टा भनौँ एक प्रकारले भन्दाखेरिमा जरो किलो महाअभियान, यो सहृदयता दर्शन, यो आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, यो राज्य राष्ट्र सिद्धान्त लगायत जुन हामीले लिएका छौँ नि सातत्यको चाहिँ दृष्टिकोण, यो दृष्टिकोणको चिन्तन, यो दृष्टिकोणको बारेमा सत्सङ्ग आफ्ना आफ्ना घरमा पनि बुवा आमा र बालबालिकाका बीचमा पनि कुराकानी हुने, सोध्ने बुझ्ने, यो घरेलु सत्सङ्ग हुने घर नै आज नेपालमा सयौं पुगिसक्यो। व्यक्ति व्यक्तिका रूपमा लियो भने यसैका लागि अग्रणी कार्यकर्ताहरू, अग्रणी सदस्यहरू नै हजारौं भइसकेको जुन अवस्था छ, यसले के बताउँछ भने यसको व्याप्तिमा केही समय लाग्न सक्छ, आवश्यक समय लाग्छ। तर अब यो त्यहाँ लेखे जस्तै सारा नेपालीको यो संकल्प बनिसकेको छ। सँगसँगै नेपाली त अब यो संयोगले यहाँ हामी जन्म्यौँ, संयोगले यहीँको माटो, यहीँको पानी, यहीँको हावा, यहीँको अन्न, यसले हामीलाई पोषित गरायो, यहीँको विचारले हामीलाई पोषित गरायो। सौभाग्य हो कि सृष्टिको यो मूल भूमिमा हामीले संस्कारित हुने अवसर पायौँ। त्यसो भएको हुनाले नेपालबाट यो सुरु भयो। तर यो त हो सारा संसारको, र अहिले नै त्यस हिसाबले यसको जुन हामी छाँटकाँट हेऱ्यौँ भने त्यो व्याप्तितिर यो दौडिसकेको अवस्था छ। अब हामीसँग केही चुनौतीहरू छन्। त्यो चुनौती भनेको के हो भने एउटा आन्तरिक रूपमै पनि जति धेरै यो कार्य प्रखर रूपमा जानेछ उति नै यो विचारलाई हेर्ने, यो विचारलाई अनुकरण त गर्ने, तर यसको शुद्ध रूपमा होइन कि यसले ल्याएका कुराहरूलाई त्यो लफाजी भन्छ अथवा नाराबाजी हुन्छ त्यो रूपमा गर्ने, तर अन्तर्यमा यसले ल्याउन खोजेको जुन प्रतिमान परिवर्तन हो, जुन युग प्रवर्तनकारी कार्य हो, त्यो चाहिँ केही पनि नगर्ने, तर नाराबाजीमा लफाजीमा त्यो कुरो ल्याइदिने। जस्तो हामी देखौँ न, मौलिक भन्ने, मौलिकताको दाबी गर्ने, यो त अहिले पछिल्लो चरणमा हामी वात्तै बढेको देख्छौँ नि, तर त्यहाँभित्र हेऱ्यो भने के काम गर्दैछ त भनेर हेऱ्यो भने त्यो चिन्तन नै त्यस प्रकारको नहुने, यो चाहिँ एउटा धारा यो हुनेवाला छ, भइसकेको छ र अझ यो बढ्नेवाला छ। अर्को धारा के हुनेवाला छ भने अब यहाँ रहेको मूल नेतृत्वलाई अन्य नेतृत्वलाई दुष्प्रचारको माध्यमद्वारा हुनसक्छ, प्रलोभनको माध्यमद्वारा पनि हुनसक्छ। अब हाम्रो आफ्नो परीक्षणको कुरा पनि हो। यही ठाउँमा, यही कार्यालयमा बसेर मलाई ज्यानै मार्ने धम्की दिएको पनि मैले सुने। त्यसलाई कसरी जवाफ दिनुपर्छ मैले दिएँ, अथवा कसरी सुरक्षा गर्नुपर्छ त्यो मैले गरेँ। त्यसो भएर म यहाँ साबुत सबैको अगाडि उभिएको छु। यहीँ आएर सरकारी तहबाट दिने नियुक्तिका विभिन्न तहका प्रस्तावहरू पनि मैले चाहिँ पाएँ, त्यो नलिएर म यहाँ उभिएकै छु। यहीँ आएर कुनै दक्षिणतिरका, कुनै उत्तरतिरका, कुनै पश्चिमतिरका, कुनै अन्यत्रका, पूर्वतिरका पनि एजेन्ट बनेर आएर सुरुमा केही लाखबाट सुरु गर्दै करोड करोडौँ हुँदै अरबसम्मका प्रलोभनका कुरा पनि यहीँ आए। हामी उभिएकै छौँ। किनभने जुन जरो किलो पद्धति भनेर हामीले भनेका छौँ, हामी आफै आफैले उठाइरहेको दानबाट यो चलाएका छौँ। विचारको त कुरा छँदैछ। आज नेपालमा मौलिक विचारबाट पनि यत्रो महाअभियान चल्न सक्दो रहेछ भन्ने कुरा हामीले चाहिँ नि प्रमाणित गरेका छौँ। यहाँ राजनीतिको कुरा पनि यहाँ छ, धर्म संस्कार संस्कृतिको कुरा पनि यहाँ छ, अर्थतन्त्रको कुरा पनि यहाँ छ, शिक्षा नीतिको पनि कुरा यहाँ छ। हर कुरा, कृषिदेखि लिएर मानिस मानिसलाई संस्कारित गर्ने सम्मको कुरा कसरी सहृदयताको सम्बन्धमा राख्ने हो, समतामूलक समाज कसरी बनाउने हो भन्ने सम्मका चिन्तन व्यवहार हामी जुन गर्दैछौँ, यो धेरै दर्जनौंको सङ्ख्यामा अब यो बढ्नेवाला छ, किनभने समाजमा त अलग अलग ठाउँमा अलग अलग आवश्यकता छ। यो संस्थाहरू खडा हुँदैछन्। संस्था सँगसँगै बडो आनन्द लाग्ने मलाई के हो भने नेतृत्व पङ्क्ति तयार भइरहेको छ, जसलाई प्रत्यक्ष मैले सिकाउन पाएँ त्यो मात्रै होइन, अब उनीहरूले पनि आफू पछिको को भनेर काम गर्न सुरु गरिसकेका छन्। यसले दिगो बनाउँछ र वास्तवमा पुनर्जागरणको चरित्र नै त्यो हो। मौलिकताको कुरा अथवा अभ्युदयको कुरा, उन्नतिको कुरा जसले पनि गरिरहेको हुन्छ, मानिसलाई सामान्यतया चेतनशील जो छ उसलाई अहिले भइरहेको स्थितिभन्दा अझ राम्रो स्थितिमा पुगौँ भन्ने लाग्छ। तर पुनर्जागरणवालाले के गर्दछ भने त्यसलाई संस्थागत स्वरूपमा कार्य गर्दछ। पुनर्जागरणवालाको चरित्र के हुन्छ भने त्यसलाई मार्गनिर्देशन गर्ने विचार पहिले निर्माण गर्दछ। पुनर्जागरणवालाको विशेषता के हुन्छ भनेदेखि त्यहाँ जो कोही पनि मान्छे यति बृहत्तर त्यहाँको चाहिने अवस्था हुन्छ कि जो कोही पनि त्यहाँ सामेल हुन सक्छ, सामेली समावेशी हुन। अब हेरौँ न, सुरुमा बताउँदाखेरिमा जुन बेलामा 72 सालमा कुरा गर्दाखेरिमा सङ्कल्प मैले लिएँ कि अरू सङ्कल्प त छँदैछ, यो नेतृत्वमा पनि सकेसम्म चाँडो प्रशिक्षित गराएर, अझ हाम्रो भाषामा पूर्णतया भन्दाखेरिमा शिक्षित, प्रशिक्षित र दीक्षित नेतृत्व तयार पारेर हस्तान्तरण गरिनेछ भन्दाखेरिमा धेरै मानिसहरूले यो कुरो पत्याएका थिएन। किनभने यहाँ केही अभियान गर्यो, केही परोपकारको कुरा गर्यो, अथवा केही भनौँ न मिडियाबाट धेरै प्रचार गर्यो भने पनि हामफालिहाल्ने, अनि फेरि त्यहाँको चाहिने सबै भाग उसैलाई चाहिने पद्धति भएको हुनाले मान्छेहरूले यत्रो वर्षको अनुसन्धान गरेर यो व्यक्तिले, निर्मलमणि भन्ने व्यक्तिले जुन काम गर्दैछ यो पक्का पनि आफैले केही गर्नको लागि ल्याएको फन्डा भन्छ नि, त्यो हो भनेर ठोकुवा गरेकै थिए। कतिपयले बोलिरहेको मेरै कानमा ठोकिएको थियो, कतिपय मेरा शिष्यहरूलाई भनिरहेका थिए, कतिपय मेरा सहकर्मीहरूलाई भनिरहेका थिए। तर के भयो त भन्दाखेरिमा केही वर्षमै मानिसहरूले देखे यहाँ त फटाफट नेतृत्वको विकास हुँदै नेतृत्व हस्तान्तरण भइसक्यो। त्यति मात्रै होइन, आज यहाँ अघि अघि बोल्ने प्रसङ्गमा आयो नि, आजबाट यो संस्थाको नेतृत्व सम्हालियो, यस्तो गरियो भन्ने क्रममा हेऱ्यो भने त्यहाँ पनि पुस्तान्तर, पात्र परिवर्तन त्यो हुँदैछ। कैयौँमा पुस्ता भनेको साँच्चै नै त्यो उमेरकै पुस्ता पनि हस्तान्तरण हुँदैछ भने कैयौँमा कार्य गर्ने एउटा अग्रणी समूहले त्यो कार्य सकेर अब अर्को कार्यमा मुख्य केन्द्रित हुनको लागि ऊ कृत संकल्प भइसक्यो र अब उसले सम्हालिरहेको ठाउँ सम्हाल्नको लागि अर्को नेतृत्व पङ्क्ति आइसक्यो। त्यसो भएको हुनाले जुन पुनर्जागरणको चरित्र हो नि, संस्थागत स्वरूप हुनुपर्ने त्यो हामीसँग छ, विचार हुनुपर्ने त्यो हामीसँग छ, र सँगसँगै यहाँ आएको जो कोही पनि व्यक्ति आएर उसको संकल्प शक्ति, उसको इच्छा शक्ति, उसले गरेको कर्म त्यो हेरेर एकदमै सहसा नेतृत्वमा अग्रणी हुन पाउने अवसर हुन्छ। आज के छ भने त्यो एउटा सिन्डिकेट जस्तो भइरहेको छ नि, केही मानिसहरूले आफ्नो बेलामा उनीहरूले सङ्घर्ष गरे होलान्, गरे त्यो आफ्नो ठाउँमा छ, तर जब ऊ ठाउँमा पुग्यो उसले त छोड्दै छोड्दै नयाँ नेतृत्वको विकास भएकै छैन। अब त्यहाँ कोही पनि मान्छे अहिले गएर नयाँ मान्छेले त्यहाँ परिवर्तन ल्याउने त्यो अवस्थै छैन। र त्यो र हाम्रो यहाँ हेर कति चाँडै आइसकेर यहाँ आइसके पछाडि उसको पात्रता परीक्षण त पक्कै भयो, योग्य देखिसके पछाडि उसले नेतृत्व पाइसक्यो छोटो समय। कैयौँ व्यक्तिहरू यति सानो 5-7 वर्षको इतिहासमै कैयौँ व्यक्तिहरू यहाँ यस्ता भइसके जसले एउटा मात्रै होइन, एउटा संस्था निर्माण गरेर नेतृत्व हस्तान्तरण गरेर फेरि अर्को संस्था निर्माण गरेर होइन त्यहाँ पनि नेतृत्वको विकास गराउँदै गरेको हामी बिचमै हामीले देख्यौँ नि त। मैले हेर्दा त मलाई त गौरव हुन्छ नि, मेरै शिष्यहरू उनीहरूले मैले दिएको चिजलाई आफूले पोको पारेर आफ्नो स्वार्थको लागि लिएर बसिराखेका छैन। यो भावना बुझेर कि यो हामी भनेका निमित्त हो, आवश्यक पर्यो भने तन मन धन भन्छ नि, जे कुरो दिन पनि तयार छ, आवश्यक पर्यो भने जस्तो सुकै त्याग गर्न पनि तयार छ, आवश्यक पर्यो भने फेरि जस्तो सुकै जिम्मेवारी लिन पनि तयार छ। यो पद्धतिबाट जुन गइरहेको छ, यो दिगो तरिकाले कार्य भइरहेको छ। र यो देखेपछि अघि मैले चुनौतीको कुरा गर्दै थिएँ नि, यो देखेपछि अब के हुन्छ भने अब यो त उनीहरूका लागि त भयानक कुरो भयो। यत्रो योजना बनाएर बसिरहेको छ, हर दिन बढिरहेको छ। हो, केही मान्छे आउँछन्, थाक्छन्, छोड्छन् पनि। भेट्ने र छुट्ने जीवनको रीत हो। त्यसो भएको हुनाले जरोकिलो महाअभियानमा भविष्यमा गएर त्यो सङ्ख्या अझ बढ्नेछ। केही मान्छे आउँछ, उसको केही किसिमको अपेक्षा हुन्छ, त्यो पुरा नभएको देखेपछि ऊ छोडेर हिँड्छ। छोडेर गएपछि केही मान्छे चुप बस्छ, केही मान्छे के गर्छ त भएको नभएको कथा बनाएर उसले यहाँ त्यहाँ त यस्तो हुन्छ उस्तो हुन्छ भने मूल नेतृत्वको नै चरित्र हत्या गर्ने दुष्प्रयास, अन्यको पनि चरित्र हत्या गर्ने दुष्प्रयास, अथवा केही भएन भने नेपालमा अहिले छ नि सिआइएको फन्डिङ छ भनिदिन्छ, रको फन्डिङ छ भनिदिन्छ, कोहीले के भनिदिन्छ भने चाइनाको फन्डिङ छ भनिदिन्छ। अनि मैले चाहिँ त्यसलाई कसरी हेर्ने गरेको छु भने हाम्रो काम यति विशाल भइसकेछ कि उसको कल्पनाले नै नेपालभित्रको साधन स्रोतबाट यति धेरै काम गर्न सकिन्छ भन्ने कल्पनै गर्न सकेन। त्यसो भएर उसले यसको स्रोत कहाँ छ त भन्दा पक्का पनि कहीँ न कहीँ अन्तै छ होला भन्ने उसलाई लाग्यो। त्यो यसरी मानिसहरूले भनेको लेखेको देख्दा मलाई त थप ऊर्जा आउँछ, ओहो कति ठुलो काम गरिसकेको छु मैले कि उसलाई हाम्रो आफ्नो शक्तिबाट यो काम भएको हो भन्ने विश्वास नभएर, किन उसले देखेको उसको प्रभु त त्यहाँ छ नि त, उसले जानेको प्रभु त त्यो हो नि। त्यसो भएर उसले के ठान्यो भने यो चिज त सबै अर्कैले गर्यो होला, जबकि हामीलाई थाहा छ, हामी त जरोकिलोवाला। त्यसो भएको हुनाले हामीलाई थाहा छ कहाँ छ शक्ति, यहीँ छ शक्ति। यत्रो आर्थिक रूपमा हेऱ्यो भने पनि धेरै धेरै खर्च हुने कामहरू हामी गरिरहेका छौँ नि, तर हामीलाई त थाहा छ नि, हामी प्रत्येक सदस्यले आफैले उठाएको आफ्नै दानबाट हामी यो चिजहरू गरिरहेका छौँ। जो यहाँभित्र छिर्यो उसलाई थाहा छ, जो बाहिर छ ऊ आतङ्कित भइरहेको छ। र यो आतङ्कित भएकोले के गर्छ त, खिस्रिक्क परेको बिरालोले खामो चित्त भने कतिपय चाहिँ आफै आफै अब गाली गलौज गरेर बसिरहेको हुन्छ भने कैयौँले के गर्न सक्छ भने उसले अब अघि भने जस्तो दुष्प्रचार गर्ने मात्रै होइन, यो मैले केही समयदेखि नै सावधान गराइरहेको छु र आज संकल्प दिवसमा पनि भन्दछु कि अरू केही भएन भने उसले शारीरिक रूपमा हमला गर्ने, जहाँ हाम्रा सत्सङ्ग हुन्छ त्यसलाई बिथोल्ने, हाम्रो यो चाहिँ महाअभियानमा सदस्य बनेको व्यक्ति छ भने त्यसलाई जागिर खान्छु भन्ने धम्की दिने, त्यसलाई अपायक सरुवा गरिदिने, यो पनि गर्न सक्छ। उस्तै पर्यो भने हाम्राले खोलेको पसल छ मानौँ भने सबै मिलेर त्यसको पसलमा किन्न नजानु है भनेर त्यो त्यस्तो समेत गर्न सक्छ। यो त हामी सबै बुझेरै लागेको कुरा भनेपछि यो खालको छ भने अर्को जुन वैचारिक जालको कुरा गर्दाखेरिमा नेपालमा पहिल्यैदेखि नै रहेको भनौँ न, कस्तो नेपाल बनाउने भन्दाखेरिमा वेस्टमिन्स्टर सिस्टमको अथवा बेलायत जस्तो कस्तो भन्दाखेरिमा मार्क्सले भने जस्तो भनेर पनि नपुगेर रुस जस्तो बनाउने कि चीन जस्तो बनाउने भन्नको लागि पार्टी फुट्या हो नि पञ्चायतकालमै, अहिले पनि फुटिरहेको छ, अहिले अरू अरू कारण पनि थपिए। त्यो बेलामा नितान्त कारण के हो त, स्टालिन ठिक कि माओ ठिक भन्ने बहसले नेपालमा पार्टी फुट्ने यस्तो खालको थियो नि। फेरि बिचमा आयो सिङ्गापुर जस्तो बनाउने, अनि त्यो स्विजरल्यान्ड जस्तो बनाउने, स्क्यान्डिनेभिया जस्तो बनाउने, यस्तो खालको भन्नेबाट अब अहिले चाहिँ यहाँ त योसम्म आइसक्यो कि सी जिनपिङ विचारधारा लागू गर्ने कि नगर्ने भन्नेमा आइसक्यो। यो छ भने सँगसँगै अर्को हामीले बुझ्न पर्ने के हो भने हेर्दाखेरिमा रङ्ग रूप चाल ढाल शास्त्रको किताबको नाम हैन, अनि हामीले गर्ने भजन कीर्तन सबै मिल्ने मान्छेहरू चाहिँ अखण्ड भारत भन्ने चाहिँ नारा दिएर नेपाल जुन चाहिँ यो निप आलयको हिसाबले हेऱ्यो भने वैदिक वाङ्मयदेखि नै अविच्छिन्न र अरू हिसाबले हेऱ्यो भने पनि उत्तर वैदिक कालदेखि नै अविच्छिन्न सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा हाम्रो तरिकाबाट भन्दा राज्य नै राष्ट्र हो नि, अनि यस्तो राज्य जुन हो सार्वभौम सत्ता सम्पन्न राज्यको रूपमा अविच्छिन्न उत्तराधिकार भएको संसारको सबभन्दा पुरानो यो जुन देश छ, अरू अरू देशहरूमा पनि त्यहाँ संस्कृतिको हिसाबले, भाषाको हिसाबले, इतिहासको चाहिँ हिसाबले छ, तर उनीहरूको त्यो जुन परिचय चाहिँ फेरिएको छ। जस्तो भनौँ न अङ्ग बङ्ग कलिङ्ग सौराष्ट्र यस्तो यस्तो भन्थ्यो, कहाँ छ अहिले ती देशहरू छन् त, राज्य छैन नि, अर्कै राज्यमा उनीहरू गइसक्यो भने नेपाल भनेको चाहिँ अति प्राचीन कालमा पनि यही रूपमा थियो र आज पनि यही रूपमा, त्यही कारणले भनेको अविच्छिन्न रूपमा रहेको देश हो नि त।
भनेपछि हाम्रो धर्मशास्त्र मिल्छ, हाम्रा तीर्थ मिल्छन्, हाम्रा चाहिने अवतारहरू मिल्छन्, हाम्रा विभूतिहरू मिल्छन्। त्यो सम्मान गर्ने कुरो, त्यसले गर्दा हाम्रा बिचमा चाहिँ सहृदयता हुने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको जुन चाहिँ वैदिक कालदेखिको अहिलेको संसारको भाषामा भन्दाखेरिमा संसारको सबभन्दा प्राचीन देशको रूपमा जुन चाहिँ राज्यको रूपमा अविच्छिन्नता छ, यसलाई नै मेट्ने गरी अर्को कुनै संरचनाको चाहिँ भाग हो भनेर भन्ने कुराहरू कदापि स्वीकार्य छैन। अब त्यसमा लड्न, त्यसमा चाहिँ नि त्यो विचारलाई पनि स्पष्ट पार्न सक्ने अरूले सक्दैन। किनभने अघि प्रसङ्ग आयो नि, कोही काङ्ग्रेस बनेर बसेको छ, कोही कम्युनिस्ट बनेर बसेको छ, उसले अन्तको कुरो ल्याएर बताउने, दोहोऱ्याउने, अब उसको चाहिँ नि एउटा सिन्डिकेट जस्तो बनेको हुनाले सरकारमा जाने, चुनाव जित्ने आफ्नो ठाउँमा छ। तर उसले चाहिँ यदि कोही मान्छेले हाम्रा यहाँका शास्त्रको नाम लिएर प्रचार गर्न आयो भने त्यसलाई शास्त्रकै आधार लिएर त्यसको यथार्थ कुरो के हो भन्ने उजागर गर्न अब उसको ल्याकतले भ्याउँछ? भ्याउँदैन। त्यो ल्याकत कोसँग हुन्छ? हामीसँग मात्रै हुन्छ। किनभने हामी त जरकिलोवाला हौँ, हामी त वेद पनि पढेर बसेका छौँ, हामी त त्रिपिटक पनि पढेर बसेका छौँ नि, हामी त मुन्दुम पनि पढेर बसेका छौँ। भने हामीलाई जैन आगम पनि हामीले पढिसकेका छौँ। त्यसो भएको हुनाले हामीलाई त थाहा छ कि अति प्राचीन कालको पनि कसैले सन्दर्भ दियो भने त्यो सन्दर्भ ठिक कि बेठिक भनेर परीक्षण गर्ने त त्यो ल्याकत, त्यो शक्ति, त्यो हैसियत राखेर हामी बसेका छौँ नि। स्थिति गत्यात्मक भएको हुनाले आधुनिक कालका भनिएका चाहे ती उदारवाद भनेर आएका हुन्, सम्वर्धनवाद भनेर आएका हुन्, समाजवाद भनेर आएका हुन्, मार्क्सवाद भनेर, जेसुकैवाद भनेर आएका हुन्, जुछे विचारधारासम्म यहाँ नेपालमा ल्याएर मान्छेले पार्टी खोलेर चलाइरहेछ। उत्तर कोरिया आफै कुन गति होइन, उसको पनि शाखाको रूपमा यहाँ चल्दैछ भने यस्तो छ नि। भने यस्तो अवस्थामा हामी त यी सबै कुरालाई हेरेर बसिरहेको हुनाले हाम्रो कर्तव्य, किनभने जो जाग्यो नि जिम्मेवारी उसकै। यसको अर्थ के होइन भने अरूभन्दा चाँडै हामी जागेका हुनाले सूर्यमा हाम्रो प्राधिकार छ भने हो त होइन नि। कोही मान्छे सूर्य उदाउने बेलामै जागिसकेको थियो, कोही मान्छे चाहिँ त्यसको एक घन्टापछि मात्रै जाग्यो भने पहिले एक घन्टा अगाडि जाग्नेको चाहिँ सूर्यमाथि हक लाग्यो भने होइन, सबैको। तर के चाहिँ हो भने एक घन्टा अगाडि जो जाग्यो त्यसले त त्यो जुन उदाउँदै गरेको सूर्य त देख्यो नि, त्यो सूर्यको जुन चाहिँ नि रश्मि हो नि, त्योबाट आउने जुन ऊर्जा हो नि, त्यो ऊर्जा त उसले प्राप्त गर्यो नि। त्यसो भएको हुनाले यो मानेमा वयम राष्ट्रिय जागृयाम पुरोहिता भनेको कारण त्यो हो के हामी के हो भन्दाखेरिमा हामी अग्रणी यो कारणले भयो। तर बुझ्नु पर्यो कि गौरव गर्नलाई यो कुरो भनिरहेको, गर्व गर्नलाई भयो, घमण्ड गर्नलाई भयो, अहङ्कार गर्न, अभिमान गर्नलाई भयो, कर्तव्य बस भने। त्यसो भएको हुनाले अब हामीमाथिको चुनौती के हो भने यो खालका विचारहरू आउँछ कुनै उत्तरबाट। या नेपालको अहिलेको स्थिति के छ भने एमसिसीको विरोध गर्छ तर बिआरआईको गर्दैन, बिआरआईको विरोध गर्छ तर एमसिसी गर्दैन। मापदण्ड लगाएर हेऱ्यो भने कि त स्पष्ट भन्नु पर्यो कि नेपालमा यस्ता यस्ता शर्तका यस्ता यस्ता चिजहरू लिइँदैन र नेपाल आफैले प्रारम्भ गरेको नेपालले चाहिँ नि निर्णय गरेर लागू गर्न सक्ने त्यस्ता चिजहरू मात्रै हामी लिन्छौँ। कि त त्यो भन्नु पर्यो जुन चाहिँ हामी भन्छौँ। हामीले भन्दा त नेपाल केन्द्रित दृष्टिकोणबाट हामी भनिरहेका छौँ। त्यसमा त हामीलाई भारतले भनोस् के, चाइनाले भनोस् के, अमेरिकाले भनोस् के, साउदीले भनोस् के, टर्कीले भनोस् के, जसले सुकै भनोस्, जुन कुरो नेपालको अहित हुन्छ स्पष्ट त अस्वीकार्य छ। हामीले भन्यौँ नेपालको सन्दर्भमा, वैश्विक सन्दर्भमा भन्दा सबैलाई मिल्ने गरी फेरि त्यो भन्नुपर्ने कुरा छँदैछ। भने हाम्रो के हो भने नेपाल केन्द्रित दृष्टिकोण जुन हामी बढाइरहेका छौँ, यो नेपाल केन्द्रित दृष्टिकोण सँगसँगै नेपाल केन्द्रित सङ्गठन झन्डा नेपालको लिएर हिँडेको छ, तर ऊ नेतृत्वमा कसका कारणले आइरहेको छ भन्दाखेरिमा अन्तै कसैको आशीर्वादबाट आइरहेको छ, अन्तै कतैको रिमोट कन्ट्रोलबाट आइरहेको र सारा सारा कुराको निर्णायकत्व यहाँ भएको नेतृत्व स्थापित गर्ने जुन कार्यमा हामी अगाडि बढाएका छौँ नि, अब भ्रम फैलाउन उनीहरू सुरु गर्छन्, ए ल तिमीहरू पनि कतैबाट आइरहेको छ, तिमीहरूलाई पनि कसैले चलाइरहेको छ, यस्तो यस्तो भनिदिन्छ। किनभने उसको कल्पनामै छैन कि नेपालमा यस्तो यस्तो संरचना आइसक्यो जसले यसको अनुयायीलाई भारतको पनि राष्ट्रपति प्रधानमन्त्री, चीनको पनि राष्ट्रपति प्रधानमन्त्री, अमेरिकाको पनि राष्ट्रपति बनाउने त्यो आँट।
लिएर अगाडि बढेको छ भन्ने त उसको दिमागको घेराले यो भेट्दैन नि। हामीलाई थाहा छ, हामी गर्न खोज्दैछौँ। हामी के सोचिरहेका छौँ भने हाम्रो त योजनै छ। अमेरिकामा पनि सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय, यी सबै मान्ने राजनीतिक पार्टी अमेरिकी नागरिकले खोल्नु विचार यो, त्यहीँका नागरिकले खोलुन् र त्यहाँ चाहिँ शासन सत्ता चलाउनु। हाम्रो त त्यो तयारी छ, त्यो सोचाइ छ नि। भारतमा त्यही होस्, चिनमा त्यही होस्, जसले गर्दाखेरिमा जुन आज फेरि नेपालमा भएको हुनाले फोस्रो रूपमा हामीले चाहिँ अहङ्कार गरेर भने हो त होइन, किनभने हजारौँ वर्षदेखि जुन अनुभव नेपालमा बसेर हामीले गरेका थियौँ, विश्वको परिवेश जुन अन्यत्रको परिवेश त्यस्तो थिएन। पहिला पहिला एकल किसिमको चाहिने चिन्तन, एकल किसिमको संरचना मात्रै थियो, तर आज त्यहाँ पनि बहुलता भयो, आज त्यहाँ पनि विविधता भयो र त्यो विविधतासँग बाँच्ने पद्धति हजारौँ वर्षदेखि हामीसँग भएको हुनाले हाम्रो अनुभवलाई त्यहाँ जानुपर्ने यो युगको आवश्यकता हो र त्यो युगको हामी सारथी मात्रै हो, हामी उत्प्रेरक हो। तर के हो भने यो कुरो त्यहाँ जाने भइसके पछाडि जो निमित्त बन्यो त्यो त त्यस कुराको केन्द्र त बन्दछ नि। यस मानेमा हामीले नेपाललाई विश्वकै अग्रणी र केन्द्र बनाउने अथवा बन्छ भनेको अर्थ त्यो होइन कि नेपालमा हामी जन्मेको हुनाले मात्रै राम्रो भनेको भए त्यो के हो त, त्यो अर्को किसिमबाट हेर्दाखेरि त्यो अहङ्कारवाद मात्रै हो। हामीले त्यो कारणले हो, हामीले के कारणले भने नेपाल जुन परिस्थितिमा हजारौँ वर्षदेखि थियो त्यो परिस्थितिमा अन्य कैयौँ समाजहरू बल्ल प्रवेश गरेका छन्। त्यसो भएको हुनाले उनीहरूसँग पर्याप्त चाहिने तथ्याङ्क छैन यसको चाहिँ अनुसन्धान गरेर सिद्धान्तीकरणका लागि जुन हामीसँग छ, यति कुरा हामीले भनेको। त्यस हिसाबले हेर्दाखेरिमा अब हामी खुट्टो टेक्नु पनि छ, भुइँफुट्टा भन्ने शब्द छ नि, भुइँफुट्टा बन्नु पनि भएन। भनेपछि नेपालमा के गर्ने, नेपालको परिवर्तनलाई कसरी चाहिने, यो हामीले युग प्रवर्तनकारी भन्यौँ नि, यसलाई कसरी योजनाबद्ध तरिकाले गर्ने हो र यसलाई दिगो कसरी बनाउने हो भन्ने कुराको जिम्मेवारी पनि हामीसँग छ। भने सँगसँगै जुन वैश्विक तहबाट आइरहेका कुराहरू छन् त्यसलाई कसरी हेर्ने, कुनै चिनको कुरो लिएर आउला, कोही भारतको कुरो लिएर आउला, अमेरिकाको कुरो लिएर आउला। अहिले तालिबानले त्यहाँ जितेपछि तालिबान जब पुनः सत्तामा चाहिने आरोहण गर्यो नि, त्यसको हेरौँ त, त्यसको असर वजिरिस्तानमा परिसक्यो। पाकिस्तानी आर्मीले त्यो पाकिस्तानवाला तालिबानसँग चाहिने पुरा सरेन्डर गरेको हामीले फोटो देख्यौँ नि, उनीहरूलाई नाङ्गै सर्ट समेत उतारेर बाँधेर लिएर हिँडेको हामीले देख्यौँ नि। त्यो अब कहाँ आइपुग्छ? कश्मीरसम्म आइपुग्छ। त्यो कहाँ आइपुग्छ? त्यो सुनसरीमा, रौतहटमा, कपिलवस्तुमा, बाँकेमा यहाँ आउँदैन भनेर कसैले चाहिँ सुनिश्चित गर्न सक्ने यिनीहरूको कुनै हैसियत छ? छैन। यस्ता कुराहरू छन् नि। यो कुरो त हामी यहाँ बसेर जुन वैश्वस्थानिक दृष्टिकोणबाट हामी हेरिरहेका छौँ नि, यहाँ त कोही ग्लोबलका कुरा गर्छन्, कोही लोकलका कुरा गर्छन्, हामी त लोकलका कुरा गर्दैछौँ नि, वैश्वस्थानिक। हामीलाई यो कुरो थाहा छ भनेपछि यो पाटो हेर्नु छ हामी, विश्वमा कसरी यो कुराहरू जान्छ भन्ने कुरो हेर्नु छ र हाम्रो स्थान कहाँ छ भन्ने छ। भने हामीले गर्ने सङ्कल्प के हो? हामीले गर्ने सङ्कल्प भनेको सारमा यहाँ आइसक्यो, हामीलाई थाहा छ, त्रिआयामी छौँ हामी, आदि भौतिक, आदिदैविक, आध्यात्मिक सबै चाहिन्छ भन्ने हामीलाई थाहा छ। यही कुरो यो हामीले अघि पढेको जुन सङ्कल्प छ, यो पढेर हेऱ्यो भने त्यहाँ कुनै सङ्कीर्णता छ? छैन। कुनै जातको लागि मात्रै हामीले भनेका छौँ? छैन। कुनै निश्चित परिवारको लागि मात्रै भनेका छौँ? यहाँसम्म कि कुनै हाम्रो सङ्गठनको लागि मात्रै भनेर पनि हामीले यहाँ भनेका छौँ। यो सङ्कल्प हेऱ्यो भने कहाँसम्म पुग्छ? समस्त सृष्टिप्रतिको कर्तव्य पालन गर्न सदैव तत्पर रहन पनि कृत सङ्कल्प छु, हामीले भने यही हो त। अब यस्तो कुरा गर्दाखेरिमा पनि कसैले हामीलाई शत्रु देख्छ भने हाम्रो दोष हो त? त्यो हाम्रो दोष हो। उनीहरू अभिशप्त रहेछन् भन्ने बुझ्नुपर्छ। र कसैप्रति द्वेष राखेर होइन, कसैप्रति राग राखेर पनि होइन, कर्तव्यवश हामी के गर्नेछौँ त? सठे साठ्यम समाचरित पनि गर्नेछौँ आवश्यक पर्दा, तर फेरि सारमा चाहिँ सबैलाई सहृदयताको सम्बन्ध, समान हृदयको तरिकाबाट सबैलाई आफ्नो पनि बनाउनेछौँ। आजको सङ्कल्प भनेको सारमा के हो त भन्दाखेरि हामीले आजसम्म जे गर्यौँ त्यसले आजको स्थितिमा हामीलाई ल्याइपुर्यायो। आज एकैचोटि अनेकौँ ठाउँमा जुन सङ्कल्प प्रत्येक व्यक्ति व्यक्तिले गर्यो, यो चाहिँ नि यहाँ वातावरणमा पुगिसक्दाखेरिमा चाहिँ त्यो के छ त भन्दा एक आपसमा संकेन्द्रित भएको छ। मैले संकल्प गरेँ, उहाँले गर्नुभयो, उहाँले गर्नुभयो, उहाँले गर्नुभयो, अन्यत्र देशभरि गरेको, विदेशभरि गरेको छ नि। जब यो वातावरणमा जान्छ नि, पर्यावरणमा जान्छ नि, यो सबै संकेन्द्रित भएर समष्टि संकल्प बन्छ र हामीले गरिरहेको कार्यमा विश्वास नगर्नेका कुरा अलग छ। यसले यो स्थूल तहबाट हामीले सुरु गरेको यो बाणी, वैखरी बाणीबाट सुरु गरेको जुन संकल्प छ नि, त्यसले सूक्ष्म तहमा र त्यसले चाहिँ कारण तहमा पनि आफ्नो प्रभाव अवश्यै पार्छ। र यसको अर्थ के हो भने हामी विजयी हुनको लागि कृत संकल्प छौँ। यो विजय हुने पनि के हो भने, विजय हुने पनि त्यो भाव, विजयी भावले हामीलाई त्यसका लागि तयार पार्छ। र आजको संकल्प दिवसले हामीलाई त्यो सुनिश्चित विजयको लागि तयार पारेको रूपमा मैले हेरेको छु। र यही विजयी भावसँगै संकल्प दिवसको म पुनः शुभकामना दिन्छु। र आजको जुन औपचारिक रूपमा हामी जुन संकल्प दिवसको मुख्य सत्सङ्ग समारोह यहाँ गरिरहेका छौँ, यो यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु। हस्, नमस्कार।